प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिँदै वामदेव गौतमले भने पार्टी एकता निर्माणमा सफलता मिलोस्। राजनीतिको कोर्स कनेक्सन भएन, थप गिजलियो उपेन्द्र यादव। महामारी रोकथाममा एकजुट भएर लाग्न प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। माधव कुमार नेपाल समूहमा अलमल, बादललाई भोट हाल्ने कि खिमलाललाई। महामारीमा पनि सत्ता स्वार्थको रोटी सेक्न खोज्ने प्रवृत्ति सह्य हुँदैन प्रधानमन्त्री केपी शर्मा ओली। राजनीतिले दिशा परिवर्तन गरिसकेको छैन भीम रावल। संसद भवनमा प्रचण्ड र माधव कुमार नेपालबीच भेटवार्ता, केही बेर कोठामा गोप्य छलफल। अर्थमन्त्री विष्णु पौडेलको पहिलो निर्णय, अक्सिजन प्लान्ट जडान गर्न 3 अस्पताललाई 5.75 करोड उपलब्ध। माधवजीले अहिले धोका दिएको भन्न मिल्दैन पुष्पकमल दाहाल प्रचण्ड। जन्डिसका बिरामीले जता पनि पहेँलो देखे जस्तो जता पनि भ्रष्टाचार देखिरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओलीको भनाई, आफूले सरकार बनाउन नसक्नु र अरूले सरकार बनाउनु प्रतिगमन। दाङमा 2 साता लकडाउन थपियो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको व्यवस्थापनमा भद्रगोल। एसईई परीक्षाबारे चाँडै निर्णय हुन्छ शिक्षा मन्त्री सुरेश खनाल। नेपाल समूह सत्य, लोकतन्त्र र संविधानको पक्षमा सङ्घर्ष गरिरहनु भएको छ, हाम्रो फेरि पनि भेट हुन्छ पुष्पकमल दाहाल प्रचण्ड। र विपक्षी पार्टीको आशंका, केपी शर्मा ओलीले फेरि पनि सांसद विघटन गर्न खोजिरहेका छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको विरोध गर्नेहरूले जता पनि भ्रष्टाचार देखेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्रीको शपथ लिएर सिंहदरबारमा पदभार ग्रहण गर्नु पुगेका ओलीले मन्त्री र सचिवहरूलाई निर्देशन दिने क्रममा कोरोना भाइरस विरुद्ध एकजुट भएर लड्नुपर्ने बेलामा सरकारका प्रयासमा भ्रष्टाचार देखेको उनले बताएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार प्रधानमन्त्री ओलीले कोरोना विरुद्ध लड्नुपर्ने बेला मुलुकमा अस्वस्थ र अनुचित क्रियाकलाप भइरहेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष केपी ओली र माधव कुमार नेपालबीच भएको संवाद र सहमतिप्रति शुभकामना दिएका छन्। अध्यक्ष केपी शर्मा ओली फेरि प्रधानमन्त्री बनेकोमा बधाई दिँदै नेता गौतमले पार्टीको एकता निर्माणमा सफलताका लागि शुभकामना समेत दिएका हुन्। दर्शकबिन, यता भने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजनीतिक कोर्स कनेक्सन हुनुभन्दा पनि थप गिजलो भएको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध वैकल्पिक सरकार गठनको दिशामा अघि बढेका नेता यादवले ओली नै प्रधानमन्त्री बन्ने अवस्था आउँदा मुलुकको राजनीतिक थप अनिश्चिततातर्फ फर्किएको र धकलिएको प्रतिक्रिया दिएका छन्। दर्शकबिन, यता भने नेकपा एमाले भित्र केपी शर्मा ओली र माधव कुमार नेपाल पक्ष बीच चोचोमोचो मिलेसँगै जेठ 6 गते हुने राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन प्रभावित हुने भएको छ। नेपाली काङ्ग्रेस र माओवादीको समर्थनमा उम्मेद्वार बनाइएका डाक्टर खिमलाल देवकोटालाई माधव नेपाल समूहले भोट दिन्छ कि धोका दिन्छ अहिले प्रश्न जागेको छ। अहिले बागमती प्रदेशमा यो प्रश्नले चर्चा पाएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष बीच बिहिबार पार्टी एकता कायम राख्न जेठ 2 गतेको स्थितिमा फर्कने गरी उदारो सहमति भएको छ भने तर केन्द्रीय समितिको राजनीतिको यो समीकरणले राष्ट्रिय सभाको उपनिर्वाचनमा प्रभाव पर्ने स्पष्ट देखिएको हो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले महामारीमा पनि सत्ता स्वार्थको रोटी सेक्ने खोज्ने प्रवृत्ति सह्य नहुने चेतावनी दिएका छन्। प्रधानमन्त्रीको पदभार सम्हाल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सरकार बनाउन नसकेपछि प्रतिगमन भन्नेहरूले नक्कली प्रतिक्रान्ति चस्माबाट हेरेको समेत टिप्पणी गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डतिर इङ्गित गर्दै ओलीले देशमा शान्ति स्थापना हुन नदिने, अस्थिरता छरिरहने र बवण्डर मचाइरहनेहरूले जनतालाई भ्रममा पार्न खोजेको समेत आरोप लगाएका छन्। यता भने नेकपा एमालेका नेता भीम रावलले मुलुकको राजनीतिकले दिशा परिवर्तन गरी नसकेको बताएका छन्। शुक्रबार संघीय संसद भवन नयाँ बागेश्वरमा कोभिड-19 विरुद्धको खोप लगाएर बाहिरिँदै गर्दा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले आन्तरिक व्यवस्थापनका दृष्टिले स्थिति केही फेरबदल भए पनि मूलभूत फेरबदलको अनुभूत हुनका लागि अझै मेहनत गर्नुपर्ने अवस्था नै राजनीतिमा रहेको उनले बताएका छन्। उनले भने हाम्रो देशको राजनीतिक हुन जुन अवस्था छ, राजनीतिकले दिशा परिवर्तन गरिसकेको अवस्था छैन। यद्यपि त्यसलाई राजनीतिक दलहरूको दृष्टिकोणबाट, आफ्ना आन्तरिक व्यवस्थाको दृष्टिकोणबाट अलिकति स्थितिमा फेरबदल भएको मान्छेलाई लाग्न सक्छ, तर त्यसमा मूलभूत फेरबदल भएर साँच्चीकै कोरोनाको महामारी छ, अरू जनताका समस्याहरू छन्, राजनीतिक त्यतातिर केन्द्रित भएर नेपालको संविधानले परिकल्पना गरेको छ र हामी जनताले परिकल्पना गरेको कुरा त्यतातर्फ कसरी जाने भन्नेमा अझै मेहनत गर्नुपर्ने देखिएको उनले बताएका हुन्। दर्शकबिन, यता भने पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल बीच गोप्य भेटवार्ता भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा कोरोना विरुद्धको खोप दोस्रो क्रममा मात्र लगाउने क्रममा प्रचण्ड र नेपाल बीच भेटभाट भएको हो। खोप लगाएपछि दुवै नेताहरूबीच केही बेर गोप्य कोठामा बसेर समेत कुराकानी भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठबाट प्रचण्ड खोप लिनका लागि संसद भवन पुगेका थिए भने नेता नेपाल आफू पक्ष नेताहरूसँगको छलफलपछि संसद भवन पुगेका थिए। दर्शकबिन, यसैबीच यता अर्थमन्त्रीमा पुनः नियुक्ति भएका विष्णु प्रसाद पौडेलले 3वटा अस्पताललाई 5.75 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय गरेका छन्। अर्थमन्त्रीको शपथपछि पदभार ग्रहण गर्ने क्रममा उनले उक्त पहिलो निर्णय गरेका हुन् भने अर्थमन्त्री विष्णु पौडेलले अक्सिजन प्लान्ट र पाइपलाइन जडान गर्न डडेलधुरा अस्पताल, पटान स्वास्थ्य विज्ञान प्रतिष्ठान र भेरी अस्पताल नेपालगञ्जलाई 5 करोड 83 लाख 24 हजार रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पुनः प्रधानमन्त्रीमा नियुक्ति भएसँगै अर्थमन्त्री सहित पुरानै मन्त्रीहरूले निरन्तरता पाएका छन् भने राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार राति सांसदको ठूलो दलको नेताको हैसियतमा ओलीलाई प्रधानमन्त्री नियुक्ति गरेकी थिइन् भने प्रधानमन्त्रीले आज दिउँसो राष्ट्रपतिबाट शपथ लिएसँगै मन्त्रीहरूलाई शपथ गराइरहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको माधव नेपाल समूहले धोका दिएको भनेर टिप्पणी गर्न नमिल्ने बताएका छन्। संसद भवनमा कोरोना विरुद्धको खोप लगाएपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले अहिले नै धोका दिएको भन्न नमिल्ने बताएका हुन्। धोका भन्ने शब्द म प्रयोग गर्न चाहन्न, उहाँहरूभित्र केही समस्या पक्कै भए होलान्, उहाँहरू पनि संविधान र लोकतन्त्रको पक्षमा सङ्घर्षरत नै हुनु भएकोले हुनाले अहिले नै धोका दिनुभयो भन्ने शब्द बढी हुन्छ भन्ने लागेको छ, पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। उनले भने, म आशा गर्छु कि उहाँहरू संविधान, लोकतन्त्र र सत्यको पक्षमा सङ्घर्ष गरी अगाडि बढ्नुहुन्छ र हाम्रो एकै ठाउँमा फेरि भेट हुन्छ भन्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता दाङमा 2 साता लकडाउन थप गरिने भएको छ। कोरोना संक्रमण र मृत्युदर बढिरहेपछि जिल्लामा 2 साताका लागि लकडाउन थप गरिएको हो। जिल्ला कोभिड-19 संक्रमण सङ्कट व्यवस्थापन समिति DCCMC को शुक्रबार बसेको बैठकले जेठ 15 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यकामा भने कोरोना संक्रमितको व्यवस्थापनमा भद्रगोल देखिएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकाको कोरोना संक्रमण देशकै उच्च बिन्दुमा पुगेको छ भने यहाँहरू स्थानीय तहलाई संक्रमितको व्यवस्थापन गर्न हम्मे हम्मे परेको छ। प्रशासनले निषेधाज्ञामा कडाई गरे पनि दैनिक संक्रमितको संख्या बढ्दै जाँदा स्थानीय सरकारलाई व्यवस्थापनमा चुनौती भएको हो। बिहिबार मात्रै उप प्रधानमन्त्री ईश्वर पोखरेलले कोरोना संक्रमितको व्यवस्थापन गर्न काठमाडौँ उपत्यकाका मेयर फोरमलाई भनेका थिए। उप प्रधानमन्त्री पोखरेलले कोरोना संक्रमण रोक्न संघीय सरकारले चालेका कदमलाई कार्यान्वयन गर्न व्यवस्थापनमा जुट्न समेत सुझाएका थिए। तर यति बेला अक्सिजन र बेड सकिएको भन्दै राजधानीका अस्पताल संक्रमितको उपचार गर्न पछि हट्दैछन् भने संघ, प्रदेश र स्थानीय तह सरकारले आइसोलेसन, अक्सिजन सिलिन्डर र बेडको दायरा विस्तार गर्न नसक्दा यस्तो अवस्था भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले कोभिड-19 को महामारीका कारण स्थगन भएको सम्भवतः 2077 को माध्यमिक शिक्षा परीक्षा एससीई कक्षा 10 को ढाँचाबारे चाँडै टुङ्गोमा पुगिने जानकारी दिएका छन्। गत वर्ष सम्बन्धित विद्यालयलाई आन्तरिक मूल्याङ्कन गराई प्रमाणीकरण गरिएको थियो। मन्त्री श्रेष्ठले शुक्रबार सीमादरबार स्थित कार्यकक्षमा पद बहालीपछि निर्देशन दिँदै महामारी रोकथाममा शिक्षा क्षेत्रले गर्न सक्ने सहयोगका विषयमा पनि चाँडै छलफल गरिने बताएका छन्। यसैबीच एससी परीक्षाबारे चाँडै निर्णय हुन्छ भन्दै मन्त्रीले यस्तो जानकारी दिएका हुन्। दर्शकबिन, यता भने विपक्षी पार्टीहरूले आशंका गर्दै फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको बाटोमै लागेको आकलन गरेका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा कोरोना भाइरसको स्थिति भयावह स्थितिमा छ। दर्शकबिन, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ त्यस्तै अवस्थामा रहनुहोला भन्दै यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।